मन्त्रालयमा नेपाल प्रहरीका एआइजी आइजीहरूबाट पुगाइदिनुहोस् छिटो। यो फोटो सहित पठाइदिनुहोस् त।
हस्,
मिडियाको काम हो नि त।
त्यसको लागि हामीहरूले गरिदिरहेको छौँ।
तपाईँहरूले लुकाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। कता त तपाईँहरू पनि मलमित त छैन।
अहिलेसम्म लुकाएको थाहा छ हजुर?
यस्तो जघन्य अपराधमा चाहिँ छिटो पुगाइदिनु पर्यो। किन यहाँ उहाँहरू यहाँ अनसन बस्ने? आँसु पुसेर चाहिँ उहाँहरू नै मर्ने बेला भइसक्यो। उहाँको छोरीको त न्याय त पाउनु परेन।
तपाईँहरूको आवाज हामी पुग्ने कोसिस गरिराखेका छौँ, हामीहरूले हालिरहेका छौँ।
तपाईँहरूको पनि दायित्व होइन भने यही क्यामेराले यो जुन छ नि यो आरती शाहलाई जसले हत्या गरेछ त्यसको टाउकोमा गएर पच्चाएर त्यसलाई पनि घाइते बनाइदिनुहोस्। महसुस गरोस् क्या, मानव जीवन भनेको के हो, श्रीमती भनेको के हो? जसरी उसलाई दुख्छ त्यसरी आरती शाहलाई पनि दुख्ने होइन। हेर्नुहोस् त तपाईँको त्यहाँ फोटो, पीडा हेर्नु त, त्यहाँ घाँटीमा हेर्नु त त्यत्रो निलडाम, अनि हेलचेक्राइ गर्ने, अनि सरकार भएको देश रहेछ त। न्याय पायो त? न्याय पाएको भए चाहिँ मैती घरमा आएर बस्थ्यो। यही हो। त्यो भएर चाहिँ नि मलाई त घरिघरि लाग्छ, ब्यानर आउँछन् क्या, म त यातायातमा हेर्छु, प्रहरी मेरो साथी भन्छ। अब के साथी भन्नु यो पाराले त होइन। हेर्नु त, यो वर्दी लगाएर यसरी देखाए भए त प्रहरी वास्तव मेरो साथी हो रहेछ त।
हस् हस् सानो चाहिँ फेरि पनि हामी तपाईँ आउनेछौँ।
सुरक्षा पाउँछ हामीले।
जेरी सर, तपाईँ श्रीमान र देवर मिलेर चाहिँ हत्या गरिएको भनेर चाहिँ आरती शाहको आमा बुवा दाई र बहिनी आज अनसन बस्नु परेछ र यो केसलाई पीडितको पक्षमा नरहेर पीडकको पक्षमा प्रहरी प्रशासन पनि गयो भनेर जसरी DSP Ved Prasad Gautam, SP Vishwaraj Khadka, DSP को सुरक्षाको कमी भयो भनेर जुन ब्यानर लिएर उहाँहरू आज माइतीघर मण्डलामा आउनुभएछ, साँच्चै यो देशको न्यायालय कता जाँदैछ, नेपाल सरकार भन्ने शब्द अब आउन थालेको छ।
चारजना प्रहरीले चाहिँ बदमासी गर्यो अथवा चाहिँ नराम्रो काम गर्यो भन्दैमा पुरै प्रहरी सङ्गठनलाई हामीले नराम्रो भन्न मिल्दैन। पहिला तिनजनाको गल्तीले लाखौँ सङ्गठन सुरक्षाकर्मी खटेर बसिरहेको सुरक्षा निर्दोष इमान्दार प्रहरीहरूलाई हामीले नराम्रो भन्न मिल्दैन सर्वप्रथम।
हजुर,
र दोस्रो, यो घटनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यही हो गणतन्त्रको उपलब्धि भनेको। गणतन्त्रको उपलब्धिमा आज मधेसमा तपाईँको गणतन्त्रमा महिलालाई 50% हक अधिकार दिलायो, जातीय विभेद हटायो। त्यही जातीय विभेद हटाएकोले त प्रभात भन्ने भाइलाई त्यहाँ म्याग्दीको जेलमा राखियो। अहिले हामीले आवाज उठाएपछि छोडिएको छ। त्यसै गरी मधेसमा दाइजो प्रथाले गर्दाखेरि कति चेलीबेटीहरू अन्यायमा परेका छन्, मर्नु परेको छ, आगो लगाएर मारेका छन्, तपाईँको यसरी हत्या गरेका छन्। मिलोमतोमा पार्टीको चलखेल, शक्तिको चलखेल। छोरा जन्म्यो भने तपाईँको मधेसमा दाइजो ऐते, छोरी जन्म्यो भने दारू खाएर दाइजो जाइते भन्ने यस्तो खाले प्रथा छ। छोरीलाई तपाईँको सरकारी स्कुल पढाउँछन्, सक्दो पढाउँदैनन्। आफ्नो छोरा जन्मियो भने तपाईँको बोर्डिङ स्कुल पढाउने आमा बुवाको र त्यो एउटा मधेसको त्यो प्रथाले गर्दाखेरि यो घटनाहरू घटिरहेका छन्। त्यहाँका कानुन, त्यहाँका सरकार, त्यहाँका नीति नियमहरूलाई कडाइको साथ तपाईँको हत्यारालाई चाहिँ तपाईँको चाहिँ सजाय दिनुको सट्टामा चाहिँ तपाईँलाई पीडित उहाँको छोरीको हत्या भएको छ, उहाँहरूलाई अहिले न्याय चाहिँदैन। उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा चाहिँ यो एउटा हिन्दू संस्कार अनुसार चाहिँ आफ्नो छोरीको होइन अब त्यो कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूलाई अझै पीडित बनाएर चाहिँ यसरी उहाँ तराईदेखि चाहिँ काठमाडौँ आएर माइतीघरमा धरना दिनुपर्ने सरकार कहाँ छ? नियम कहाँ छ? कानुन कहाँ छ? अदालत छ, पुलिस छ, आर्मी छ, प्रशासन छ, हरेक कुरा छ। सबै माथिको सरकारले बाँधेर आएको छ। उहाँहरूलाई न्याय कसले दिने? आँखाले ठुलो ठुलो हेरिरहेछन्, यसरी अन्याय परेको छ। उहाँहरू आफ्नो छोरीको हत्यारालाई चाहिँ सजाय दिनुपर्छ भनेर आउँदाखेरि हामी सबैजना चाहिँ हेरेर बस्नु परिरहेछ। सम्पूर्ण मिडिया, सम्पूर्ण नेपाल सरकार, हाम्रो तपाईँको प्रतिनिधिहरूले चाहिँ यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो उठाएर उहाँहरूलाई न्याय दिलाएर हत्याराहरूलाई कारवाही गराएर घुसखोरहरूलाई चाहिँ जेल ठोक्नु जरुरी छ भन्न चाहन्छु।
के रहन्छ तपाईँ?
हामीले दिने भनेको अन्याय परेकोलाई न्याय हो। उहाँहरूको पीडालाई चाहिँ हामीले चाहिँ केही हदसम्म पनि मलम लगाउन सक्यौँ भने चाहिँ मलम लगाउँ भन्ने चाहिँ विषयमा हामी पनि आज यहाँ आएर बसेको छौँ र उहाँले न्याय पाउनुपर्छ। यी निर्दोष हेर्नुहोस् त, राम्रोसँग सुत्न पाएको छैन, राम्रोसँग खान पाएको छैन, सडकमा बस्नु परिरहेछ। खोइ त उहाँहरूको मधेसको जनप्रतिनिधिहरू खोइ? उपेन्द्र यादव, राजेन्द्र महतो, तपाईँको सिके राउतजी, कोही कहाँ हुनुहुन्छ आज मधेसको चाहिँ प्रतिनिधिहरू? कोही नेता पनि आइरहेको छैन। दाइजो प्रथा लगाउने यही हो गणतन्त्र। जातीय विभेदको अन्त्य भएको छ यहाँ, महिलाले अधिकार पाएको छ यहाँ। दिनदारे हत्याको विषयलाई अझै अन्यायमा परेकोलाई अन्याय बनाउने, अझै पीडितलाई अझै पीडित बनाउने, यहाँ चलखेल गर्ने, पैसाको चलखेल, शक्तिको चलखेल, तपाईँको योजनाबद्ध बनाउने, निर्दोष इमान्दार एउटा जनता, यिनीहरू पनि त करदाता हो। जस्तो जेरी ताम्राकार त्यस्तै उहाँहरू होइन, बराबर होइन। के को मधेसी के को, हामी सबैजना नेपाली हो। त्यही भएर उहाँले न्याय पाउनुपर्छ। अगर उहाँले न्याय पाएन भने यो विषयमा हामी पनि आवाज उठाउँछौँ आफ्नो फेसबुकको मार्फतबाट। उहाँले जसरी पनि न्याय पाउनुपर्छ। नेपाल सरकारले चाहिँ उहाँलाई न्याय दिएर केही घुसखोर तिनजना प्रहरीले चाहिँ पुरा प्रहरी सङ्गठनलाई बदनाम गर्न पाउँदैन। उहाँहरूलाई जसले चाहिँ एउटा निर्दोष इमान्दारी तरिकाले चाहिँ एउटा ड्युटी गरिराख्नु भएको छ, हरेक क्षेत्रमा चाहिँ एक दुईजना भ्रष्टाचारी चोरहरूले गर्दाखेरि सारा सङ्गठनलाई नराम्रो हामीले भन्न मिल्दैन। अन्याय परेकोलाई हामीले न्याय दिन जरुरी छ। तपाईँले हेर्न सक्नुहुन्छ, कसैको दिदी, कसैको छोरी, कसैको बच्चालाई यहाँ मारिएको छ, बिहा गरेर दिएर पठाएको छ, त्यहाँ मार्न पठाएको हो। दाइजो दिनुपर्ने के अर्काको उनको छोरी पनि दिउँ, उसलाई भात पनि पकाएर खुवाउँछ, लुगा पनि धोएर पठाउँछ, अलि घुम्टो पनि ओढेर बस्नुपर्ने, दाइजो पनि दिनुपर्ने, कुटपिट पनि गर्नुपर्ने। उनीहरू चाहिँ मान्छे होइन। गणतन्त्रले ल्याएको यो विकृति हो। यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ। म प्रचण्डलाई यसको यो दोष दिन चाहन्छु।
हस् जेरीजी।